नमस्ते सम्पूर्ण मेरो भिडियो हेर्नु भएको सबैजनालाई प्रणिताको यो सानो गार्डन च्यानलमा स्वागत गर्दै एउटा भिडियो अपलोड गरिरहेको छु। आशा गर्छु तपाईहरुले मलाई अन्तसम्म हेरेर साथ सपोर्ट अनि माया गरिदिनुहुन्छ भनेर। आज चाहिँ म यो सिङ्गोनियम प्लान्टलाई देखाइरहेको छु। यो सिङ्गोनियम प्लान्ट चाहिँ हामीहरूले चाहिँ ह्याङ्गिङ पटमा चाहिँ लगाउन सकिन्छ अनि मैले पनि यसरी लगाएको छु अनि एकदमै राम्रो देखिरहेको छ ह्याङ्गिङ पटमा। अनि ह्याङ्गिङ पटको लागि पनि सिङ्गोनियम चाहिँ हामी लाउन सक्छौँ। अनि यो सिङ्गोनियमको चाहिँ अब यसको धेरै भेराइटी छ, अरू अरू कलरमा पनि छ। यो चाहिँ एकदमै नर्मल भेराइटी हो अनि यो एकदमै छिटो ग्रोथ पक्रिन्छ अनि यसलाई हामीले इन्डोरमा लाउन एकदमै सकिन्छ। मैले पनि यो इन्डोरमै लगाएको यो प्लान्ट हो। अनि यो सिङ्गोनियमलाई चाहिँ हामीहरूले यसरी ह्याङ्गिङ पटमा लाउँदा त एकदमै राम्रो देखिन्छ अनि मेरो पनि यो चाहिँ एकदमै राम्रो भएर आएको छ अनि मैले तपाईहरुलाई सेयर गरेको। अनि यो सिङ्गोनियममा अब हामीहरूले चाहिँ अब के मल लाउनु भन्दा चाहिँ हामीहरूले चाहिँ विशेष अब यसलाई गाईको मलले पनि यो एकदमै सप्रिन्छ। साथै अब हामीहरूले जुन किचनमा हामीले सब्जीहरू बनाउँछौँ त्यसको छिल्काहरू पिसेर लाउँदा पनि एकदमै राम्रो यसको ग्रोथ हुन्छ। अनि ह्याङ्गिङ पटको लागि चाहिँ एकदमै यो राम्रो प्लान्टहरूमै आउँछ। अनि यो चाहिँ मेरो एकदमै नर्मल भेराइटी हो यो एकदमै। अनि यसमा कलर कलर भएको धेरै कलरहरूमा चाहिँ यो सिङ्गोनियम पाउँछ। अनि हामीहरूले चाहिँ यसलाई इन्डोरमा साथै अब ह्याङ्गिङ पटहरूमा चाहिँ लाउन सकिन्छौँ भनेर चाहिँ यो भिडियो सेयर गरेको छु। के कस्तो लाग्यो कमेन्ट अवश्य गरिदिनु होला।